सो हेलो एन्ड नमस्ते सबजनालाई। आजको यस भिडियोमा चाहिँ हामीहरू क्लास 12 कम्प्युटर साइन्सको फर्स्ट च्याप्टर डाटाबेस म्यानेजमेन्ट सिस्टममा आज हामीहरू चाहिँ पढ्न जाँदैछौँ। र आजको यस भिडियो
फर्स्ट च्याप्टरको चाहिँ वान सर्ट भिडियो हुनेछ। हामीहरूमा यो च्याप्टरको चाहिँ सबै कुराहरूलाई चाहिँ कभर गर्न प्रयास गर्नेछौँ।
त्यसरी यस च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला, साथै बेल आइकन पनि थिच्नलाई चाहिँ नबिर्सनुहोला। अब चाहिँ हामीहरू स्टार्ट गरौँ है त। फर्स्ट सुरुमा चाहिँ हामीहरूले चाहिँ डाटाबेस म्यानेजमेन्ट सिस्टम बुझ्नुभन्दा अगाडि चाहिँ हामीहरू चाहिँ फर्स्ट सुरुमा चाहिँ यो डाटा भन्ने टर्मलाई चाहिँ एकचोटि बुझ्नलाई प्रयास गर्नेछौँ। डाटा भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ डाटा भनेको चाहिँ हामीहरूको र फ्याक्ट हो र यसको चाहिँ कुनै पनि मिनिङ हुँदैन र यो चाहिँ अनप्रोसेस फ्याक्ट हो। जब हामीहरूले यो डाटालाई चाहिँ अनि प्रोसेस गर्छौँ नि तब चाहिँ हामीहरूको चाहिँ इन्फर्मेसन बन्न पुग्छ। जस्तै अब इन्फर्मेसन भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ information is the result of processing raw data to getting meaningful information. अनि यो चाहिँ अर्गनाइज पनि हुन्छ। यसको मतलब चाहिँ के हो भन्दाखेरि यो हाम्रो छ नि र फ्याक्ट डाटा, जब हामीहरूले चाहिँ यसलाई चाहिँ प्रोसेस गर्छौँ तब चाहिँ हामीहरूको चाहिँ यो चाहिँ मिनिङफुल इन्फर्मेसन भएर चाहिँ आउटपुट भएर निस्किन्छ। जस्तै यसको इक्जाम्पल हेर्नुभयो भने चाहिँ इक्जाम्पलमा हेर्ने हो भने चाहिँ हाम्रो राम छ अनि 3C05 Chitwan 26 मात्रै छ नि। यदि हामीहरूलाई चाहिँ यति मात्रै दियो भने चाहिँ हामीहरूले चाहिँ यसबाट थाहा पाउन सक्छौँ त यो राम भनेको चाहिँ के हो र यो 350 भनेको चाहिँ के हो, यो चितवन भनेको के हो, 26 भनेको के हो भनेर बुझ्न सक्छ त? सक्दैन नि। अनि यसमा चाहिँ यसले गर्दा यसमा चाहिँ के मिनिङ हुन्छ त हुँदैन। जब हामीहरूले चाहिँ होइन यो डाटाहरूलाई चाहिँ प्रोसेस गर्छौँ नि तब चाहिँ हामीहरूको चाहिँ इन्फर्मेसन बन्छ। जब हाम्रो इन्फर्मेसन बन्छ तब चाहिँ हामीहरूको यसको चाहिँ मिनिङ आउँछ। राम भनेको चाहिँ के हुँदछ त, राम भनेको हाम्रो नाम पनि हुन सक्थ्यो या हामीहरूको स्टुडेन्टको नाम पनि हुन सक्थ्यो होइन। हो त्यसरी नै अब यो प्रोसेस गरिसकेपछि के भयो त, राम भनेको चाहिँ हाम्रो नाम भयो र कोड भनेको चाहिँ हामीहरूको के भयो त 305 चाहिँ हाम्रो कोड रहेछ र एड्रेस चाहिँ हाम्रो चितवन रहेछ र एज चाहिँ हामीहरूको के रहेछ 26 रहेछ। र हामीहरूले यसबाट चाहिँ के बुझ्यौँ भन्दाखेरि चाहिँ डाटा भनेको चाहिँ हामीहरूको र फ्याक्ट हो। जब हामीहरूले यसलाई प्रोसेस गर्छौँ, प्रोसेस गरिसकेपछि चाहिँ हामीहरूको चाहिँ इन्फर्मेसन आउँछ र इन्फर्मेसन चाहिँ जहिले पनि के हुन्छ त मिनिङफुल हुन्छ। र अब हामीहरूको चाहिँ डाटाबेस आइसक्यो। अब यो डाटाबेस भनेको चाहिँ के हो भन्दाखेरि database is the collection of the related data, organized data that can be easily store, manage, access and the update. अब यो द्वारा चाहिँ हामीहरूले चाहिँ के बुझ्न सकिन्छ भन्दाखेरि डाटाबेस भनेको चाहिँ के रहेछ त collection of the related data. यो रिलेटेड डाटा भनेको चाहिँ के हो भन्दाखेरि एउटै प्रकारको डाटा। जस्तै इक्जाम्पलको लागि हेर्नु भन्दाखेरि चाहिँ यदि हामीहरूको चाहिँ कलेजको डाटाबेस छ भने त्यहाँ चाहिँ हामीहरूले चाहिँ कस्तो इन्फर्मेसनहरू चाहिँ स्टोर गर्छौँ त, स्टुडेन्टको नाम, आइडी, फीहरू कति बाँकी छ त, फ्याकल्टी भइहाल्यो, म्यानेजमेन्ट साइन्समा भनेको पनि अब कोर्सहरू चाहिँ हामी कुन कुन छ भनेर एडमिनिस्ट्रेटिभ। यसरी नै हामीहरूको चाहिँ अब हस्पिटलको डाटाबेस छ भने चाहिँ हामीहरूको चाहिँ अब यो सब्जेक्ट स्टुडेन्टहरू हुन्छ त त्यसमा हुँदैन नि। त्यसमा त अब के हुन्छ त पेसेन्टहरू हुन्छ, त्यसपछि डक्टरहरू हुन्छ। हो त्यसरी अब हस्पिटलको हेर्ने हो भने चाहिँ हाम्रो के हुन्छ त हस्पिटलको डाटाबेसमा के हुन्छ त हामीहरूले के को बारेमा इन्फर्मेसनहरू राख्छौँ त पेसेन्टहरूको बारेमा, डक्टरहरूको बारेमा राख्छौँ होइन। र त्यो हस्पिटलको डाटाबेसमा चाहिँ हामीहरूको स्टुडेन्ट, फ्याकल्टी, कोर्सहरू हुनसक्छ त सक्दैन नि। त्यसमा त अब हस्पिटलसँग रिलेटेड इन्फर्मेसन हुने भएको कारणले चाहिँ रिलेटेड डाटा भनेको अब चाहिँ हामीले के बुझ्यौँ भन्दाखेरि डाटाबेस भनेको नै collection of the related data भनेको एउटै प्रकारको चाहिँ डाटाहरू चाहिँ हामीहरूको चाहिँ कलेक्सन हुने ठाउँ हो र अर्गनाइज डाटाहरू हुन्छ, जसले गर्दा चाहिँ के हुन्छ त हामीले चाहिँ डाटाबेसले चाहिँ हामीले चाहिँ इजिली एक्सेस गर्न सक्छौँ, म्यानेज गर्न सक्छौँ अनि अपडेट पनि गर्न सक्छौँ। अब हामी चाहिँ डाटाबेस म्यानेजमेन्ट सिस्टम अर्थात् हाम्रो DBMS भन्ने पनि हुन्छ, यो हामी बुझ्नेछौँ। It is the collection of a program that manage database control and provide access to the database. यो भनेको चाहिँ के भन्दाखेरि डाटाबेस म्यानेजमेन्ट सिस्टम भनेको चाहिँ collection of the program that manage त के गर्दो रहेछ त डाटाबेसलाई चाहिँ यसले के गर्दो रहेछ त कन्ट्रोल गर्ने रहेछ र यसले चाहिँ प्रोभाइड एक्सेस टु डाटाबेस, डाटाबेससम्मको चाहिँ एक्सेस चाहिँ कसले दिँदो रहेछ डाटाबेस म्यानेजमेन्ट सिस्टमले दिँदो रहेछ।
जस्तै यहाँ चित्रमा हेर्नुभयो भने पनि देख्न सक्नुहुनेछ, यहाँ चाहिँ हामीहरूको डाटाबेस छ र डाटाबेस म्यानेजमेन्ट सिस्टम चाहिँ बाट चाहिँ हामीहरूको युजर र एपहरूमा गएको छ नि। फर्स्ट सुरुमा युजरले चाहिँ डाटाबेसलाई गर्छ। यस्तै यहाँ चित्रमा हेर्नुभयो भने पनि देख्न सक्नुहुनेछ, यहाँ चाहिँ हामीहरूको डाटाबेस छ र डाटाबेस म्यानेजमेन्ट सिस्टम चाहिँ बाट चाहिँ हामीहरूको युजर र एपहरूमा गएको छ नि। फर्स्ट सुरुमा युजरले चाहिँ डाटाबेसलाई गर्छ र यसको चाहिँ इक्जाम्पलहरू चाहिँ के के हो, सफ्टवेयरको इक्जाम्पलहरू चाहिँ के हुन्छ भने MySQL र MS Excel, SQL server चाहिँ यसको इक्जाम्पलहरू हुनसक्छ। र डाटाबेस र डाटाबेस म्यानेजमेन्ट सिस्टमलाई चाहिँ होइन एकदमै सिम्पल वर्डमा बुझ्नु पर्दाखेरि चाहिँ के हो भन्दाखेरि हामीहरूले चाहिँ एउटा रियल लाइफ इक्जाम्पलद्वारा पनि बुझ्न सक्छौँ। हाम्रो डाटाबेस भनेको चाहिँ हामीहरूलाई चाहिँ बुक भन्दा पनि हुन्छ है त। डाटाबेस भनेको चाहिँ हाम्रो बुकहरू भयो। बुकमा के हुन्छ त हामीहरूको चाहिँ इन्फर्मेसनहरू चाहिँ के हुन्छ, कलेक्सन गरेको हुन्छ। र डाटाबेस म्यानेजमेन्ट सिस्टमलाई चाहिँ हामीहरूले लाइब्रेरी भन्ने हुन्छ। जसरी हामीहरू अघि योभन्दा अगाडि चाहिँ के पढाएको थियौँ त, डाटाबेस भनेको चाहिँ एउटा collection of the related data हो होइन, रिलेटेड डाटा हो, जसलाई चाहिँ हामीहरू चाहिँ डाटाबेस म्यानेजमेन्ट सिस्टमले चाहिँ के गर्दो रहेछ त, म्यानेज गर्दो रहेछ, एक्सेस कन्ट्रोल गर्ने रहेछ हो। त्यसरी नै अब हामीहरू चाहिँ यो सामान्य भाषामा बुझ्नु पर्दाखेरि चाहिँ हामीहरूले चाहिँ डाटाबेसलाई चाहिँ बुक भन्यौँ होइन। अब बुकमा चाहिँ के हुन्छ त, कलेक्सन अफ the के हुन्छ त, इन्फर्मेसन हुन्छ, पनि रिलेटेडै हुन्छ। जस्तै इक्जाम्पल गर्दाखेरि अब हाम्रो साइन्स बुकमा चाहिँ के हुन्छ त, साइन्ससँग रिलेटेड हुन्छ, नेपाली बुकमा नेपालीसँग रिलेटेड हुन्छ हो। हामीहरूले चाहिँ अब डाटाबेसलाई चाहिँ हामीहरूले बुक मान्यौँ भने चाहिँ अब लाइब्रेरीलाई चाहिँ हामीहरूले चाहिँ डाटाबेस म्यानेजमेन्ट सिस्टम मान्यौँ। त्यही हामीहरूले चाहिँ डाटाबेसलाई चाहिँ हामीले केले म्यानेज गर्छ त, डाटाबेस म्यानेजमेन्ट सिस्टमले गर्छ। त्यसरी नै बुकलाई चाहिँ हामीहरूले चाहिँ केले म्यानेज गर्छ, लाइब्रेरीले म्यानेज गर्छ। जस्तै हामीहरूको चाहिँ एउटा लाइब्रेरी छ अरे होइन। डाटाबेस म्यानेजमेन्ट सिस्टमको चाहिँ हामीहरूको चाहिँ एडभान्टेज हेरौँ त। फर्स्ट एडभान्टेज पोइन्टमा चाहिँ के छ त, डाटा सेक्युरिटी छ। अब हामीले डाटाबेसको प्रयोग गरिसकेपछि त हाम्रो डाटाहरू त एकदमै सुरक्षित हुने त भइहाल्यो। हामीहरूको दुई नम्बरमा के छ त, रिड्युस टाइम भइहाल्यो। पहिला पहिला हामीहरूले चाहिँ अब कपीहरूमा लेखाएको थियौँ भने चाहिँ हामीहरूले कपीहरूमा खोजिराख्नु पऱ्यो। त्यसरी अब डाटाबेस म्यानेजमेन्ट सिस्टमको प्रयोग गरिसकेपछि हामीहरूले चाहिँ युजरहरूको डाटा चाहिँ हामीहरूले सर्च गरेको भरमा चाहिँ हामीले के गर्न सक्छौँ त, निकाल्न सक्छौँ, जसले गर्दा चाहिँ के हो त, टाइम पनि थोरै खर्च हुने भयो। तिन नम्बरमा चाहिँ हाम्रो के छ त, रिड्युस डाटा रिडन्डेन्सी। यो भनेको चाहिँ के भन्दाखेरि चाहिँ यसले गर्दा चाहिँ हामीहरूको चाहिँ डुप्लिकेट हुने, रिडन्डेन्सी भनेको चाहिँ डुप्लिकेसन है त, डुप्लिकेट हुने चाहिँ चान्स पनि यसले चाहिँ कम गर्छ। र अर्को चाहिँ के छ त, provide backup and recover. Database management सिस्टमको प्रयोग गरेर चाहिँ हामीहरूको चाहिँ हाम्रो डाटाहरूलाई चाहिँ होइन हराएको थियो भने त्यसलाई ब्याकअप र रिकभर पनि गर्न सक्यो होइन। यो नै यिनीहरूको चाहिँ के भयो त, एडभान्टेजहरू भयो। अब हाम्रो डिसएडभान्टेजमा चाहिँ के छ भन्दाखेरि हाई कस्ट। अब हाई कस्ट भनेपछि के भयो त भन्दाखेरि अब जब हामीहरूले चाहिँ अब डाटाबेस म्यानेजमेन्ट सिस्टम युज गरिसकेपछि चाहिँ हामीहरूले सफ्टवेयरहरू पनि किन्नुपर्ने भयो, हार्डवेयरहरू किन्नुपर्ने भयो। त्यसरी नै हामीहरू चाहिँ इम्प्लोइहरू पनि स्किलफुल इम्प्लोइहरू राख्नुपर्ने भयो होइन, जसले गर्दा चाहिँ हामीहरूलाई चाहिँ के हुन्छ त, पैसा एकदमै धेरै लाग्छ। युज साइज, अब हाम्रो सर्भरको साइज पनि अलिक ठुलो हुनुभयो, जसले गर्दा चाहिँ अलि धेरै ठाउँ चाहिँ के गर्नुभयो त, अकुपाई गर्ने भयो। र हाम्रो चाहिँ कम्प्लेक्स टु युज, यो चाहिँ अलिक कम्प्लेक्स छ होइन। अब हामीहरूले चाहिँ कपीमा लेखेको जस्तो त सजिलो हुने भनेर त्यसको लागि चाहिँ हामीहरूले चाहिँ अब SQL जानेको मान्छेहरू चाहिँ राख्नुपर्ने भयो। अर्को चाहिँ हाम्रो के छ, रिस्क अफ ह्याकिङ। अब हामीहरूको चाहिँ होइन डाटाहरू चाहिँ ह्याक हुने चान्स पनि धेरै हुन्छ होइन। डाटा डेफिनेसन ल्याङ्ग्वेज, जसलाई चाहिँ हामीले DDL पनि भन्छौँ, यो चाहिँ मोस्ट इम्पोर्टेन्ट छ। हामीहरूको चाहिँ 2082 को बोर्ड एक्जाममा पनि सोधिरहेको क्वेसन हो र यो चाहिँ धेरै ठाउँमा सोधिरहेको पाउँछौँ। र अब हामीहरू चाहिँ डाटा डेफिनेसन ल्याङ्ग्वेज भनेको चाहिँ के हो भनेर बुझ्नेछौँ। That allow administrative to the define data structure and schema. चाहिँ एडमिनिस्ट्रेटरलाई चाहिँ डाटाको चाहिँ स्ट्रक्चर र स्किमाको बारेमा चाहिँ डिफाइन गर्नलाई चाहिँ के गर्ने रहेछ, अलाउ गर्ने रहेछ। अब यो डाटा स्ट्रक्चर र स्किमा भनेको चाहिँ के हो भन्दाखेरि सामान्य भाषामा बुझ्नुपर्दा डाटा स्ट्रक्चर भनेको चाहिँ हामीहरूको टेबल हुन्छ नि, यो टेबल हुन्छ नि, यसलाई नै हामीहरूले चाहिँ स्ट्रक्चर र स्किमा भन्ने गर्छौँ है त। यो टेबल छ नि, यो टेबललाई नै हामीहरू चाहिँ स्ट्रक्चर र स्किमा भन्छौँ। र यसको कमान्डहरू पनि हामीहरूको चाहिँ बोर्ड एक्जाममा सोधिरहेको हुन्छ। र यसको कमान्डहरू चाहिँ के हो भन्दाखेरि कमान्डलाई चाहिँ हामीहरूले मेमोराइज गर्दाखेरि चाहिँ कार्ड भनेर मेमोराइज गर्नुभयो भने एकदम सजिलो हुन्छ। कार्डमा चाहिँ CARD, सीबाट हामीहरू क्रिएट भइहाल्यो, एबाट अल्टर, आरबाट रिनेम, डीबाट ड्रप।
अब चाहिँ हामीहरू यो कार्ड भन्ने कमान्डहरूले चाहिँ के काम गर्छ हेरौँ है त। सबै क्रिएट भन्ने कमान्डले चाहिँ के गर्दछ, नयाँ टेबल वा डाटाबेस बनाउने काम गर्दछ। र यसको सिन्टेक्स चाहिँ के छ त, हामीहरूले क्रिएट टेबल र त्यसपछि हाम्रो टेबलको नाम, हाम्रो स्टुडेन्ट भन्ने हाम्रो टेबलको नाम भइहाल्यो। त्यसपछि आइडी, इन्ट, नेम, भ्यारक्यार र यो चाहिँ 50वटा चाहिँ एरे जस्तै हामीहरूले 50वटा वर्डसम्म चाहिँ अड्ने गर्ने रहेछौँ। त्यसरी नै हामीहरूको चाहिँ अल्टर भनेको चाहिँ के गर्छ, अल्टरले चाहिँ के काम गर्ने रहेछ त, नयाँ कोलम एड गर्ने। र यसको कमान्ड चाहिँ के छ त, हामीहरूको alter table student add age लागि हेर्ने हो भने चाहिँ जस्तै उदाहरणको लागि यो चाहिँ हामीहरूको चाहिँ के हो त, यो चाहिँ हामीहरूको कोलुम भयो, यो चाहिँ हामीहरूको के भयो त, रो भयो। रिनेमको चाहिँ काम चाहिँ के रहेछ, कमान्डले चाहिँ के काम गर्ने चाहिँ टेबललाई कोलुममा चाहिँ के गर्ने, नाम परिवर्तन गर्ने। जस्तै अब यहाँ हामीहरूको एज छ अरे, अब यसलाई चाहिँ चेन्ज गरेर चाहिँ एड्रेस गर्नु पऱ्यो भने चाहिँ हामीहरूको चाहिँ रिनेमको चाहिँ प्रयोग गर्ने रहेछौँ। र त्यसरी नै हामीहरूको चाहिँ ड्रपको चाहिँ काम के रहेछ त, टेबल वा डाटाबेस नै डिलिट गर्ने। हामीहरूको चाहिँ यहाँ चाहिँ नेम छ अरे, एज, क्लास छ अरे, राम, सीता, एज चाहिँ 16, 17, 11, 11 छ अरे। अब हामीहरूले चाहिँ जब ड्रप युज गर्छौँ नि, ड्रप युज गरेपछि चाहिँ यो टेबलै पुरै उठ्ने रहेछ, यो भित्रको डाटा पनि उड्ने, टेबलै उठ्ने। र अब हाम्रो अर्को चाहिँ के छ त, डाटा म्यानिपुलेसन ल्याङ्ग्वेज। अब हाम्रो यो चाहिँ के छ त, डाटा म्यानिपुलेसन ल्याङ्ग्वेज। यसलाई चाहिँ हामीहरूले सर्टमा चाहिँ के भन्छ, डिएमएल पनि भन्छ। र यो भनेको चाहिँ के भन्दाखेरि that allow user to manipulate the data in database. यो डिएमएलले चाहिँ के गर्ने रहेछ भन्दाखेरि डाटाबेसको चाहिँ डाटाहरूलाई चाहिँ म्यानिपुलेट भनेको चाहिँ हामीहरूलाई चाहिँ चेन्ज गर्नलाई पनि यसले चाहिँ के गर्ने रहेछ त, अलाउ गर्ने रहेछ। र यसको कमान्डहरू चाहिँ के छ त, अगाडि हाम्रो डिडिएलको चाहिँ हाम्रो कार्ड थियो भने यसको चाहिँ हाम्रो के छ त, सिद्धु फर्स्टमा एस भनेको सिलेक्ट, I भनेको इन्सर्ट, डी भनेको डिलिट, you भनेको अपडेट। अब हामीहरू यो कमान्डले चाहिँ के काम गर्दो रहेछ हेरौँ है त। फर्स्ट सुरुमा चाहिँ हामीहरूको चाहिँ सेलेक्टले चाहिँ के गर्दैछ त, डाटाबेसमा डाटा सेलेक्ट गर्ने काम गर्ने रहेछ। र यसको सिन्टेक्स चाहिँ के छ त, select star from student, student भन्ने टेबलबाट चाहिँ यसले चाहिँ के गर्यो त, डाटाहरू चाहिँ सेलेक्ट गर्यो। अब इन्सर्टले चाहिँ के गर्ने रहेछ त, नयाँ डाटा चाहिँ इन्ट्री गर्ने रहेछ। जस्तै अब हामीहरूलाई चाहिँ इन्सर्ट इन्टु the table भन्ने स्टुडेन्ट भन्ने टेबलमा चाहिँ हामीहरूले चाहिँ के एड गर्न खोज्यौँ त, राम भन्ने कुरा चाहिँ एड गर्न खोज्यौँ भने चाहिँ हामीहरूले चाहिँ इन्सर्टको प्रयोग गरौँ। त्यसरी नै हामीहरूको चाहिँ डिलेटले चाहिँ के गर्ने रहेछ, डाटा रिमुभ गर्ने रहेछ। र अब धेरै जस्तो स्टुडेन्टहरू चाहिँ के कन्फ्युज हुन सक्नुहुन्छ भन्दाखेरि हाम्रो ड्रप र डिलेटले चाहिँ के काम गर्छ त, यहाँ हेर्ने भने चाहिँ डिलेटले चाहिँ हामीहरूको चाहिँ डाटाहरू मात्रै उडाउँछ भने हामीहरूको चाहिँ ड्रपले चाहिँ डाटा पनि उडाउँछ, टेबल पनि उडाउँछ। अब त्यसरी नै हाम्रो अपडेटले चाहिँ के गर्दो रहेछ त, एक्जिस्ट डाटालाई चाहिँ के गर्छ, मोडिफाई गर्ने रहेछ। जस्तै सिन्टेक्स चाहिँ हामीहरूले चाहिँ यहाँ देख्न सक्छौँ। र हामीहरूको चाहिँ एक्जाममा चाहिँ हामीहरूको यो डिफ्रेन्स बिट्विन पनि सोधेको छ, हाम्रो 2082मा चाहिँ सोधेको हुनाले यो पनि लास्ट इम्पोर्टेन्ट छ है त। अब हामीहरू चाहिँ यसको डिफ्रेन्स बिट्विन पनि जान्नेछौँ। फर्स्टमा चाहिँ हामीहरूको चाहिँ के छ त, फिचर र डिडिएल डिएमएल। अब यो यसको फुल फर्म चाहिँ के छ त, यसको फुल फर्म चाहिँ हामीहरूको चाहिँ डिडिएलको चाहिँ डाटा डेफिनेसन ल्याङ्ग्वेज भइहाल्यो भने डिएमएलको चाहिँ डाटा म्यानिपुलेसन ल्याङ्ग्वेज। र यसको पर्पोज चाहिँ के हो त भन्दाखेरि हामीहरू चाहिँ डाटाबेसको स्ट्रक्चर डिफाइन र मोडिफाई गर्छ। अघि हामीले भनेको थियो नि स्ट्रक्चर भनेको के हो त, स्ट्रक्चर भनेको चाहिँ हामीहरूको यो टेबल भयो होइन, टेबल भयो। टेबललाई चाहिँ के गर्ने रहेछ, यसले चाहिँ टेबललाई चाहिँ हामीहरूले चाहिँ यसले डिफाइन गर्ने र मोडिफाई भनेको अब यो टेबलमा चाहिँ अझै रो कोलुमहरू थप्ने कि नथप्ने भनेर चाहिँ यसले चाहिँ के गर्ने रहेछ त, डिफाइन गर्ने रहेछ। र हामीहरूको चाहिँ डिएमएलले चाहिँ के गर्ने रहेछ त, यसको पर्पोज भनेको चाहिँ के छ, डाटा इन्सर्ट गर्ने रहेछ। अब हामीहरूले बुझ्नुपर्ने कुरा चाहिँ के रहेछ त भन्दाखेरि डिडिएलले चाहिँ हामीहरूको यो टेबलको स्ट्रक्चरहरू चाहिँ अब हामीहरूले चाहिँ कोलुम थप्ने रो थप्ने कुरामा भन्ने रहेछ भने हामीहरूको चाहिँ डिएमएलले चाहिँ के गर्ने रहेछ त, यो टेबल छ नि, टेबलभित्र चाहिँ डाटाहरू इनपुट गर्ने, के गर्ने रहेछ त, डाटाहरू चाहिँ इनपुट गर्ने काम चाहिँ केले गर्ने रहेछ त, डिएमएलले गर्ने रहेछ।
र यसको इफेक्ट चाहिँ के हुँदो रहेछ भन्दाखेरि यसको इफेक्ट चाहिँ चेन्ज डाटाबेस स्ट्रक्चर। यिनीहरूले चाहिँ 3वटा बनाएको थियो भने अब यसले गर्दा चाहिँ अब दुईवटा पनि मात्र पनि हुनुभयो, चारवटा मात्र पनि हुनुभयो र यसले चाहिँ इफेक्ट गर्ने रहेछ। पहिला हामीहरूको राम थियो भने त्यसलाई चाहिँ चेन्ज गरेर हामीहरूको चाहिँ के हुन्छ सीता पनि हुने रहेछ। यो रोल ब्याक भनेको चाहिँ के हो भन्दाखेरि यसलाई चाहिँ हामीहरूले चाहिँ अन्डु पनि भन्ने मिल्छ। यदि डिडिएलमा चाहिँ होइन, डिडिएलमा चाहिँ हामीहरूले चाहिँ यदि चाहिँ हामीहरूले चाहिँ यो टेबल छ नि, टेबललाई हामीहरूले चाहिँ डिलिट गरिदियौँ भने मानौँ, यदि हामीहरूले चाहिँ यो टेबललाई चाहिँ डिलिट गऱ्यो र हामीहरूले चाहिँ अन्डु कमान्ड गऱ्यौँ भने चाहिँ हामीहरूको यो चाहिँ फिर्ता हुँदैन र फिर्ता हुँदैन। तर हामीहरूले चाहिँ डिएमएलमा चाहिँ यो चाहिँ नेम राम सीता एज 16 17, यदि हामीहरूले चाहिँ डिएमएलमा चाहिँ हामीहरूले चाहिँ यो राम भन्ने छ त, राम र यो 16 छ नि, राम र 16लाई चाहिँ डिलिट गऱ्यो र यदि हामीहरूले चाहिँ अन्डु भन्ने कमान्ड युज गऱ्यो भने चाहिँ हामीहरूले यो डिलिट गरेको यो राम र एज छ नि, यसलाई फेरि फिर्ता गर्न सकिन्छ। हामीहरूले डिलिट गरेको कुराहरूलाई चाहिँ फेरि फिर्ता ल्याउन सकिन्छ भने चाहिँ हामीहरूले चाहिँ रोल ब्याक भनेर बुझ्न सक्छौँ। जस्तै कम्प्युटरमा पनि हामीहरूले चाहिँ जस्तै अब केही कुरा जस्तै अब नेम भनेर हामीहरूले टाइप गरेको थियौँ रे र हामीहरूले यसलाई चाहिँ डिलिट गरिदियौँ रे। अब त्यसपछि हामीहरूले कन्ट्रोल प्लस जेड गऱ्यो भने के हुन्छ, यो चाहिँ फेरि के हुन्छ, फिर्ता आउँछ। डिडिएलमा चाहिँ हामीहरूले चाहिँ रोल ब्याक गर्न सक्दैनौँ भने डिएमएलमा चाहिँ हामीहरूले रोल ब्याक गर्न सक्छौँ। हामीहरूले चाहिँ डिलिट गरेको कुराहरू चाहिँ फेरि फिर्ता ल्याउन सक्छौँ। के भनेको के हो बुझ्नेछौँ। यदि तपाईँले चाहिँ लेक्चर 1 हेर्नु भएको छैन भने त्यसको लिङ्क चाहिँ म डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँ गएर पनि हेर्न सक्नुहुनेछ है त। फर्स्ट सुरुमा चाहिँ हामीहरूको चाहिँ की छ। Key is the field that uniquely identify a records in the table. रेकर्डलाई चाहिँ हामीहरू टपल्स पनि भन्छौँ है त। यसको इक्जाम्पल चाहिँ हामीहरूको के हुनसक्छ त, roll number, symbol number, registration number. कीको काम चाहिँ के रहेछ त? कीको काम भनेको चाहिँ हामीहरूको चाहिँ रेकर्डहरूलाई चाहिँ युनिकली आइडेन्टिफाई गर्न सक्ने। जस्तै यसको इक्जाम्पल चाहिँ के हुनसक्छ भन्दाखेरि जस्तै हाम्रो अब यो सिम्बल नम्बरको एक पनि उदाहरण लिने हो भने चाहिँ अब हामीहरूको चाहिँ अब हाम्रो अब एनइबीको बोर्ड एक्जाम दिँदाखेरि चाहिँ के हुन्छ भन्दा त लाख लाख विद्यार्थीहरू हुनेछ, अनि जसमा चाहिँ अब एउटै नाम भएको, एउटै थर भएको, एउटै एज भएको, एउटै ठाउँमा बस्ने विद्यार्थीहरू पनि हुने गर्छ। र त्यसको लागि चाहिँ अब त्यस्तो बेला चाहिँ के हुनसक्छ भन्दाखेरि तिनीहरूको चाहिँ डुप्लिकेट हुनसक्छ नि त, डाटाहरू चाहिँ अब एउटाको ठाउँमा अर्कोको राखिदिन सक्छ हो। त्यसैले युनिकली आइडेन्टिफाई गर्नको लागि चाहिँ हामीहरूको चाहिँ सिम्बल नम्बर चाहिँ सबैको चाहिँ के हुन्छ, फरक फरक हुन्छ नि, के हो त हाम्रो के हो भनेर बुझ्न सक्छौँ। के चाहिँ कतिखेर युज गर्ने रहेछ त? के चाहिँ हामीहरूको चाहिँ कुनै पनि रेकर्डलाई चाहिँ युनिकली आइडेन्टिफाई गर्नलाई चाहिँ युज गर्ने रहेछ। जस्तै यो टेबलमा हेर्नुभयो भने पनि के देख्न सक्नुहुनेछ। अब यहाँ हेर्दाखेरि चाहिँ होइन राम राम छ भनेर चाहिँ तिनवटा दिएको छ है त। यो राम र यो राम र यो राम चाहिँ कि एउटै राम हो कि होइन, अब एउटै राम हो कि फरक राम हो त? अब हेर्दाखेरि चाहिँ यसको त अब क्लास पनि एउटै छ, एड्रेस पनि एउटै छ, एउटैको बारेमा भनेको हो कि यो छुट्टैको छुट्टै हो त? हो त्यतिखेर चाहिँ हामीहरूले चाहिँ अब यहाँ चाहिँ रोल नम्बर भन्ने एउटा कीको युज गर्छौँ। जसले गर्दा चाहिँ के हुन्छ त, हामी सजिलै चाहिँ कुन चाहिँ राम भन्ने थाहा पायो त, यिनीहरू चाहिँ यो तिनवटा राम चाहिँ फरक फरक राम रहेछ भनेर बुझ्यौँ। जस्तै अब हामीहरूले चाहिँ सर्च गर्दाखेरि पनि 1 नम्बर राम भनेर पनि गर्न सक्यौँ, अब 3 नम्बर राम, 4 नम्बर राम हो। जसले गर्दा चाहिँ के भयो त, हामीहरूले चाहिँ यसको चाहिँ अब रिजल्ट निकाल्दाखेरि चाहिँ हामीहरूको चाहिँ हो अब हामीहरूले कीको प्रयोग गरेर चाहिँ यो तिनवटा रामको चाहिँ डिटेल्सहरू चाहिँ एउटै भए पनि हामीहरूले चाहिँ युनिकली आइडेन्टिफाई गर्न सक्यौँ। प्राइमरी की। अब प्राइमरी की भनेको चाहिँ के हो भन्दाखेरि primary key is the key that uniquely identify each row in the table, अनि यो चाहिँ can not be null. हाम्रो स्टुडेन्ट भन्ने एउटा टेबल छ होइन, अब यो स्टुडेन्ट भन्ने टेबलमा चाहिँ के गर्ने रहेछ भन्दाखेरि प्राइमरी कीले चाहिँ रो भनेको चाहिँ कुन हो त, हाम्रो रो त यो हो, रो हाम्रो यस्तो। प्राइमरी कीले चाहिँ के गर्ने रहेछ, प्रत्येक रोको लागि चाहिँ एउटा चाहिँ युनिक आइडेन्टिफाई दिँदो रहेछ। जस्तै यहाँ हेर्ने हो भने चाहिँ अब जस्तै अब फर्स्ट सुरुमा फर्स्ट रामलाई चाहिँ के रहेछ यसले त युनिक आइडेन्टिफाई 101 दिएछ। अब 2 नम्बर रामलाई के दिएछ त 102 दिएछ, र अर्को सीतालाई चाहिँ के दिएछ 103 दिएछ। अब यहाँ हेर्ने हो भने चाहिँ यो तिनवटाको चाहिँ के छ त छुट्टै छुट्टै के छ त भ्यालु छ नि त, फरक फरक भ्यालु छ हो। त्यो नै के हो त प्राइमेरी कीको काम हो। र यो can not be null भनेको चाहिँ के भन्दा नल भन्ने बित्तिकै हामीहरूले चाहिँ होइन के बुझ्नु पर्यो भन्दाखेरि यो चाहिँ कहिले पनि खाली हुन सक्दैन अरे। जस्तै अब यहाँ यो जस्तै अब यहाँ हामीले एउटा बक्सा बनायो अरे, अब यहाँ चाहिँ हामीले हरि र यहाँ लेखेर तर यहाँ चाहिँ के लेख्यो भने चाहिँ यो चाहिँ प्राइमेरी की हुन सक्दैन। त्यसरी नै हामीहरूको चाहिँ अर्को के छ त फरेन की।
फरेन की भनेको चाहिँ के भन्दाखेरि foreign key is the represent the relation between table. Foreign कीले चाहिँ के देखाउँछ भन्दाखेरि दुईवटा टेबलको चाहिँ रिलेसन देखाउँछ। अब यो फरेन कीले चाहिँ कसरी रिलेसन देखाउँछ भन्दाखेरि यहाँ हेर्न सक्नुहुनेछ, हाम्रो चाहिँ यहाँ चाहिँ फर्स्ट सुरुमा चाहिँ स्टुडेन्ट भन्ने एउटा टेबल छ र अर्को चाहिँ हामीहरूको कोर्स भन्ने टेबल छ। हामीहरूले चाहिँ अब यसमा चाहिँ कसरी रिलेसन खोज्ने भन्दाखेरि चाहिँ अब यहाँ हामीहरूले चाहिँ यहाँ चाहिँ स्टुडेन्टको आइडी छ नि, स्टुडेन्टको आइडी चाहिँ यहाँ पनि छ र स्टुडेन्टको आइडी चाहिँ यहाँ पनि छ। अब हामीहरूले चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि स्टुडेन्ट 101 भएको यो राम छ नि, यो रामले चाहिँ साइन्स पढ्ने रहेछ र कुन चाहिँ सिफ्टमा पढ्ने रहेछ त, मर्निङ सिफ्टमा पढ्ने रहेछ। त्यसरी नै 102 भएको यो रामले चाहिँ के पढ्ने रहेछ, म्यानेजमेन्ट पढ्ने रहेछ, यो पनि कुन सिफ्ट, मर्निङ सिफ्टमा पढ्ने रहेछ। त्यसरी नै 103 सीताले चाहिँ के पढ्ने रहेछ त, ल पढ्ने रहेछ, यो चाहिँ कुनमा पढ्ने रहेछ, डेमा पढ्ने रहेछ। तर यो द्वारा चाहिँ हामीहरूले के गर्यौँ त भन्दाखेरि यो चाहिँ योसँग चाहिँ के रहेछ त, रिलेटेड रहेछ। यो स्टुडेन्ट भन्ने टेबल चाहिँ यो कोर्स भन्ने टेबलसँग चाहिँ के रहेछ त, एक अर्कासँग चाहिँ रिलेसन रहेछ। त्यसरी नै फरेन कीले चाहिँ यो दुइटाको चाहिँ के देखाउने रहेछ त, रिलेसन देखाउने। र its value are derive from primary key of the other table हो। यो द्वारा चाहिँ के बुझ्यो भन्दाखेरि अब यो स्टुडेन्ट आइडी भन्ने भ्यालु चाहिँ हामीले कहाँबाट ल्याएको हो त, यो फर्स्ट नम्बरको स्टुडेन्ट भन्ने टेबलबाट लिएको। क्यान्डिडेट की भनेको चाहिँ हामीहरूको चाहिँ प्राइमेरी की जस्तै हो होइन। अब यो टेबलमा हेर्दा यो टेबलमा चाहिँ हामीहरूको यो स्टुडेन्ट आइडी भन्ने छ त, यो स्टुडेन्ट आइडी भनेको चाहिँ हामीहरूको प्राइमेरी की भयो र यो इमेल भन्ने चाहिँ हाम्रो लागि के भयो त, क्यान्डिडेट की भयो। क्यान्डिडेट कीमा पनि के हुन्छ भन्दाखेरि हाम्रो जसरी प्राइमेरी कीमा चाहिँ हाम्रो युनिकली आइडेन्टिफाई गरेको छ नि, त्यसरी नै हामीहरू चाहिँ क्यान्डिडेट कीमा पनि युनिकली आइडेन्टिफाई गर्न सक्छ। जस्तै यो यहाँ हेर्नु सक्नुहुनेछ, अब जस्तै अब यो राम भनेको यो छ त, इमेल छ त, यो इमेल र यो इमेल चाहिँ एउटै हुनसक्छ त कहिले पनि। यो प्राइमेरी की र क्यान्डिडेट कीमा चाहिँ के मात्रै फरक छ भन्दाखेरि यो प्राइमेरी की चाहिँ जहिले पनि एउटै हुन्छ भने यो क्यान्डिडेट की चाहिँ फरक हुनसक्छ। जस्तै अब हाम्रो प्राइमेरी कीहरू चाहिँ एउटा मात्रै हुन्छ भने क्यान्डिडेट कीहरू चाहिँ दुईवटा पनि हुन्छ। जस्तै अब हाम्रो यहाँ इमेल छ नि, इमेलको अर्कोपट्टि चाहिँ हामीहरूको यहाँ फोन नम्बर भनेर पनि हामीले राख्न सक्छौँ, 980 अब 987 त्यसरी राख्न सक्छौँ। प्राइमेरी की चाहिँ एउटा मात्रै हुन्छ भने क्यान्डिडेट की चाहिँ दुईवटा हुनसक्छ। जस्तै अब यहाँ फोन नम्बर भनेर राख्न पनि सक्छौँ, त्यो पनि हाम्रो के हुन्छ त, क्यान्डिडेट की हुन्छ। ल अब हाम्रो चाहिँ अब डाटाबेस मोडल छ। अब यो डाटाबेस मोडल भनेको चाहिँ के भन्दाखेरि डाटाबेस मोडल भनेको चाहिँ एउटा चाहिँ set of the rules and standard हो होइन, जसले चाहिँ के डिफाइन गर्छ भन्दाखेरि हाम्रो डाटाहरू चाहिँ कसरी चाहिँ स्टोर गर्ने, त्यसलाई चाहिँ कसरी अर्गनाइज वेमा चाहिँ होइन डाटाबेससँग चाहिँ कनेक्ट गर्ने भनेर चाहिँ बुझाउँछ। यसले चाहिँ के काम गर्दो रहेछ त भन्दाखेरि डाटाहरूलाई चाहिँ अर्गनाइज र म्यानेज गर्ने काम गर्ने रहेछ र डाटाहरू चाहिँ डुप्लिकेट हुनुबाट चाहिँ यसले चाहिँ के गर्ने रहेछ त, घटाउने रहेछ। र यसको प्रयोग चाहिँ किन गरिदिने रहेछ त भन्दाखेरि डाटाहरूलाई चाहिँ एकुरेट र सेभ गर्नलाई पनि यसले प्रयोग गर्ने रहेछ। लार्ज नम्बर अफ डाटालाई चाहिँ हामीहरूले चाहिँ इजिली ह्यान्डल गर्न पनि यो युज गर्ने रहेछ। मोडल यो हेरार्किकल मोडल भनेको चाहिँ के भन्दाखेरि त्यो हेरार्किकल मोडलमा चाहिँ हामीहरूको चाहिँ डाटा चाहिँ कस्तो स्ट्रक्चरमा चाहिँ हामीहरूको चाहिँ स्टोर हुने रहेछ त, ट्री लाइक स्ट्रक्चर। र यसमा चाहिँ के हुन्छ त भन्दाखेरि यसमा चाहिँ एउटा प्यारेन्ट हुन्छ र यसमा चाहिँ मेनी चिल्ड्रेन हुने रहेछ। यसमा चाहिँ वान टु मेनी स्ट्रक्चरमा चाहिँ हामीहरूको चाहिँ डाटाहरू हुने गर्छ र डाटाहरू चाहिँ एक्सेस चाहिँ के हुन्छ टप टु बटम, माथिदेखि चाहिँ तल हुँदै जान्छ। र अब यसलाई चाहिँ किन ट्री लाइक स्ट्रक्चर भनेको भन्दाखेरि एउटा स्टेम हुन्छ, स्टेमबाट नै हामीहरूको चाहिँ हाँगाहरू ब्रान्चहरू चाहिँ के हुन्छ फैलिँदै जान्छ त, एउटादेखि दुईवटा पनि हुन्छ, तिनवटा पनि हुनसक्छ। र हामीहरूको यसको चाहिँ फिगर इक्जाम्पल चाहिँ हेर्न सक्नुहुन्छ। फर्स्ट सुरुमा चाहिँ हामीहरूको एउटा एनिमल भन्ने छ, हामीले चाहिँ अघि पढ्दाखेरि पनि के पढाएको थियो, यो चाहिँ वान टु मेनीमा हुन्छ भनेर। अब एउटा हाम्रो एनिमल भन्ने एउटा प्यारेन्ट छ, अब त्यसबाट चाहिँ हामीहरूको चाहिँ एउटा डोमेस्टिक एनिमल भन्ने छ, एउटा हामीहरूको चाहिँ वाइल्ड एनिमल छ। अब त्यसरी नै डोमेस्टिक एनिमलमा पनि एउटा डग छ, एउटा क्याट छ। त्यसरी नै वाइल्ड एनिमलमा पनि हामीहरूको चाहिँ के छ त, एउटा लायन छ, एउटा चाहिँ के छ टाइगर छ। र यो एनिमल भनेको चाहिँ हामीहरूको चाहिँ प्यारेन्ट हो भने यो डोमेस्टिक एनिमल चाहिँ वाइल्ड एनिमल चाहिँ हामीहरूको चाहिँ के हो त चाइल्ड हो। र हजुरहरूले चाहिँ यो चित्र पनि एक्जाममा बनाउन सक्नुहुन्छ। र अर्को चाहिँ हामीहरूको चाहिँ यसको एडभान्टेज छ, यो चाहिँ के हुन्छ भन्दाखेरि सिम्पल र इजी हुन्छ अन्डरस्ट्यान्ड गर्न र यो चाहिँ फास्ट सर्चिङ हुन्छ। र अर्को चाहिँ clear parent and children relation, यो द्वारा चाहिँ हामीहरूले सजिलैसँग चाहिँ यो प्यारेन्ट र चिल्ड्रेनको चाहिँ रिलेसन चाहिँ हामीहरूले चाहिँ देखाउन सक्छौँ। त्यसरी नै हामीहरूको डिसएडभान्टेजमा चाहिँ के छ भन्दाखेरि हार्ड टु चेन्ज स्ट्रक्चर, यसको चाहिँ स्ट्रक्चरहरूलाई चाहिँ हामीहरू चाहिँ चेन्ज गर्न चाहिँ गाह्रो हुन्छ भने त्यसरी each children has only one parent. यसमा चाहिँ चिल्ड्रेनहरूको चाहिँ जम्मा एउटा मात्र के भन्छ त प्यारेन्ट हुन्छ। र यो चाहिँ डाटा मेबी रिपिट डाटा, यसमा चाहिँ डाटाहरू पनि रिपिट हुनसक्छ। त्यसरी नै हाम्रो 2 नम्बरमा चाहिँ के छ त नेटवर्क मोडल। अब यो नेटवर्क मोडल भनेको चाहिँ के भन्दाखेरि चाहिँ a database model in which data is stored in a graphs like structure. अघि हामीहरू हेरारीको डाटाबेसमा चाहिँ के भनेको थियो त ट्री लाइक स्ट्रक्चर भनेको थियो भने यो नेटवर्क मोडलमा चाहिँ के हुन्छ त भनेको छ त graphs like structure along the record in having many to many relationship. हामीहरूको हेरारिकलमा चाहिँ वान टु मेनी भएको थियो भने यसमा चाहिँ मेनी टु मेनी रिलेसन छ। चिल्ड्रेन not have multiple के छ त प्यारेन्ट। अघि चाहिँ हामीहरूको चाहिँ हेरारिकलमा चाहिँ चिल्ड्रेनहरूको चाहिँ एउटा मात्रै प्यारेन्ट हुन्छ भने यसमा चाहिँ दुई वा दुईभन्दा बढी हुन्छ। जस्तै यहाँ हेर्न सक्नुहुनेछ। अब यो इम्प्लोइ 1, इम्प्लोइ 2, इम्प्लोइ 3 छ, ओके। र इम्प्लोइ 1 चाहिँ हामीहरूको चाहिँ डिपार्टमेन्ट 1 सम्म कनेक्ट छ, डिपार्टमेन्ट 2 सम्म पनि छ भने डिपार्टमेन्ट 3 सम्म पनि छ। त्यसरी नै इम्प्लोइ 2 चाहिँ डिपार्टमेन्ट 1, डिपार्टमेन्ट 2, डिपार्टमेन्ट 3 सम्म छ। त्यसरी नै इम्प्लोइ 3 चाहिँ डिपार्टमेन्ट 1 सम्म पनि छ, डिपार्टमेन्ट 2 सम्म पनि छ, डिपार्टमेन्ट 3 सम्म पनि छ। अब यो फिगरद्वारा चाहिँ हामीले के बुझ्न सक्छौँ भन्दाखेरि चाहिँ एउटा इम्प्लोइ चाहिँ यो तिनवटैमा छ भने यो अर्को पनि तिनवटैमा छ। सबैको चाहिँ हामीहरूको चाहिँ के छ, कस्तो खाले रिलेसन छ त मेनी टु मेनी रिलेसनसिप छ। त्यसरी नै हामीहरूको चाहिँ एडभान्टेज र डिसएडभान्टेज हेरौँ। यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ more flexible than hierarchical database. यसमा चाहिँ होइन, अब हामीहरूको हेरारिकल डाटाबेसमा चाहिँ जम्मा के हुन्थ्यो त भन्दाखेरि चिल्ड्रेनको चाहिँ एउटा मात्रै हुन्थ्यो भने यसमा चाहिँ अब धेरै हुनसक्छ, दुईवटा पनि हुनसक्छ, तिनवटा पनि हुनसक्छ। यसले गर्दा चाहिँ के हुन्छ हामीहरूको चाहिँ फ्लेक्सिबल भयो। त्यसरी नै अब यहाँ हेर्दाखेरि चाहिँ accept many to many relationship. हाम्रो चाहिँ अगाडि के थियो त वान टु मेनी थियो भने यसमा चाहिँ मेनी टु मेनी छ भन्दाखेरि र यसमा चाहिँ के हुन्छ त लेस रिपिट डाटा हुन्छ। त्यसरी नै हाम्रो डिसएडभान्टेजमा चाहिँ के छ भन्दाखेरि डिजाइन is complex. यसको चाहिँ डिजाइनहरू चाहिँ के हुन्छ त कम्प्लेक्स छ। अब यहाँ हेर्दाखेरि पनि हेर्नु त ल, हामीहरूको चाहिँ कुनमा कुन हो भनेर हामी सजिलै छुट्याउन सक्छ सक्दैन। यसमा चाहिँ हल्का गाह्रो छ नि, यसको डिजाइन पनि के छ कम्प्लेक्स छ अनि हार्ड टु मेन्टेन। अनि यसमा चाहिँ के रहेछ त मेन्टेन गर्न पनि अलिक गाह्रो रहेछ। Not good for the small system, यो चाहिँ स्मल सिस्टमको लागि चाहिँ होइन रहेछ। अब चाहिँ हाम्रो के छ रिलेसनल मोडल। यो RDBMS भनेको चाहिँ के भन्दाखेरि रिलेसनल डाटाबेस म्यानेजमेन्ट सिस्टम हो। र अब हामीहरूको चाहिँ यो रिलेसनल डाटाबेस मोडलमा चाहिँ के हुन्छ भन्दाखेरि मोडलमा चाहिँ डाटाहरू चाहिँ टेबलमा चाहिँ कोलुम र रोको फर्मेटमा चाहिँ हामीहरूले चाहिँ स्टोर गर्ने रहेछ। र यसमा चाहिँ relation between data are represent using key, कीको प्रयोग गरेर चाहिँ हामीहरूको चाहिँ डाटाहरू चाहिँ के गर्ने छ रिप्रेजेन्ट गर्ने रहेछ। र यसको स्ट्रक्चरहरू चाहिँ के हुन्छ भन्दाखेरि टेबललाई चाहिँ हामीहरू चाहिँ रिलेसन पनि भन्ने गर्छ। र टेबल भनेको चाहिँ के हो भन्दाखेरि collection of the data organizing in the row and column. यो टेबल भनेको चाहिँ के भन्दा कलेक्सन अफ the data, यो डाटा छ नि, टेबल भनेको चाहिँ रो र कोलुम मिलेर बनिएको एउटा चाहिँ कलेक्सन अफ the data हो। त्यसरी नै अर्को चाहिँ हामीहरूको रोलाई चाहिँ हामीहरू रेकर्ड पनि भन्छ, टपल्स पनि भन्छ। अब यो रो भनेको चाहिँ के भन्दाखेरि चाहिँ a complete piece of the data, टेबलमा भएको चाहिँ एउटा complete piece of the data हो। जस्तै अब यहाँ हेर्न सक्नुहुनेछ, रो भनेको चाहिँ अब यो छ नि, यो हामी जति पनि छ त यो राम, टुबेल, सीताहरू चाहिँ सबै हाम्रो रो हो। त्यसरी नै हाम्रो अर्को चाहिँ के छ कोलुम। कोलुम भनेको चाहिँ हामीहरूलाई फिल्ड पनि भन्छ र यसलाई चाहिँ हामीहरूको एट्रिब्युट पनि भन्छ। र one types of information in the table, एउटा टाइप्स अफ the इन्फर्मेसनलाई चाहिँ हामीहरूको चाहिँ के भन्दो रहेछ त हामीहरूको कोलुम भन्ने छ। जस्तो यो आइडी, नेम, क्लास चाहिँ हामीहरूको चाहिँ कोलुम भयो भने यो जस्तो यो जति पनि यो इन्फर्मेसन छ नि यो सबै चाहिँ हामीहरूको चाहिँ के भयो त रो भयो। र हामीहरूले चाहिँ यो द्वारा चाहिँ के बुझ्न सक्यौँ भन्दाखेरि हेरारिकल डाटाबेसलाई चाहिँ हामीहरूले चाहिँ ट्री लाइक स्ट्रक्चरमा गर्छौँ। त्यसरी नै नेटवर्क मोडललाई चाहिँ हामीहरूले चाहिँ ग्राफ्स लाइक स्ट्रक्चरमा गर्छौँ। र हामीहरूले चाहिँ यो रिलेसनल मोडललाई चाहिँ के रहेछ टेबलमा चाहिँ रो र कोलुमको फर्मेटमा चाहिँ के गर्ने रहेछ त स्टोर गर्ने रहेछ। जस्तै यसको इक्जाम्पल हेर्न सक्नुहुनेछ, हामीहरूको चाहिँ यहाँ चाहिँ दुईवटा टेबल छ, एउटा चाहिँ इम्प्लोइको टेबल छ भने अर्को चाहिँ हामीहरूको सिप भन्ने टेबल छ। र यहाँ चाहिँ हेर्नु त इम्प्लोइ आइडी भनेर चाहिँ यहाँ पनि छ भने इम्प्लोइ आइडी भनेर यहाँ पनि छ। अब हामीहरूले चाहिँ यसमा चाहिँ कुन कीको प्रयोग गरेको छ त हामीहरूले चाहिँ यहाँ चाहिँ फरेन कीको प्रयोग गरेको छ। फरेन कीले चाहिँ के गर्थ्यो भने त दुईवटा टेबलको रिलेसन देखाउँथ्यो भने त अघि हामीले के भनेको थियौँ त हामीहरूको डाटाहरू चाहिँ केमा स्टोर गर्ने गर्छौँ भनेर त रो र कोलमको फर्मेटमा गर्छ। अब यो employee ID, name, address, age चाहिँ हामीहरूको के भयो त कोलम भयो भने यो सबै डाटाहरू चाहिँ के भयो त डाटाहरू चाहिँ हामीहरूको रो भयो। त्यसरी नै अब यो यसमा पनि हेर्न सक्नुहुनेछ, यो room number, contact number, shift यो चाहिँ सबै के भयो त हामीहरूको कोलम भयो भने यो जति पनि हाम्रो डाटा छ नि डाटाहरू चाहिँ हाम्रो के भयो त डाटाहरू चाहिँ हामीहरूको रो भयो। र हामीहरूको अघि पनि के भनेको थियो, हामी यसमा चाहिँ हामीहरूको कीको प्रयोग गरेर चाहिँ के गर्ने गर्छौँ भनेको छ डाटाहरूको लागि चाहिँ रिप्रेजेन्ट गर्ने गर्छौँ भनेको छ। अब यो टेबलमा चाहिँ हामीहरूको चाहिँ यो आइडी यो चाहिँ के हो त यो चाहिँ हामीहरूको प्राइमरी की हो भने यो सबै चाहिँ हाम्रो के हो त अल्टरनेट की हो। फरेन कीले के गर्छ त यो र यो दुईवटा टेबलको लागि चाहिँ के गर्छ रिलेसन देखाउँछ। त्यसरी नै अब हामीहरूको यसको चाहिँ एडभान्टेजहरू र डिसएडभान्टेज हेर्नेछौँ। एडभान्टेजमा चाहिँ फर्स्टमा के छ त इजी टु युज, र अर्को चाहिँ हाम्रो के छ सेक्योर एन्ड एकुरेट, अनि थर्डमा चाहिँ के छ लेस रिपिटेड डाटा। अनि त्यसरी नै अब हामी डिसएडभान्टेजमा हेरौँ। डिसएडभान्टेजमा चाहिँ के छ त need more memory, slow for very big data, complex query can be hard. त्यसरी नै अर्को चाहिँ हामीहरूको मोस्ट इम्पोर्टेन्ट, यो पनि इम्पोर्टेन्ट छ, रिलेसनल डाटाबेस र यो पनि एकदमै इम्पोर्टेन्ट छ, हामीहरूको एक्जाममा चाहिँ बारम्बार सोधिरहेको पनि छ। ER डायग्राम मोडल, जसको यसको पूर्ण रूप चाहिँ के हो त इन्टिटी रिलेसनसिप डायग्राम मोडल। यो ER डायग्राम मोडलमा चाहिँ हामीहरूको चाहिँ डाटाहरूलाई चाहिँ हैन डायग्रामको फर्मेटमा चाहिँ हामीहरूको चाहिँ डाटाहरूलाई चाहिँ देखाउने गर्छौँ। जस्तै हामीहरूको यो सिम्बलहरूको चाहिँ प्रयोग गरेर चाहिँ हामीहरूको चाहिँ डाटाहरू देखाउने गर्छौँ। जस्तै अब यहाँ हेर्न सक्नुहुनेछ, जस्तै अब यो रेक्ट्याङ्गल भन्ने सिम्बलले चाहिँ यसको चाहिँ इन्टिटी र अब्जेक्टलाई देखाउँछ भने त्यसरी नै यो इक्लिप्स छ नि, इक्लिप्सले चाहिँ हामीहरूको एट्रिब्युटलाई देखाउँछ भने यो काइट भन्नेले चाहिँ हामीहरूको चाहिँ रिलेसन देखाउँछ र यो लाइनले चाहिँ हामीहरूको चाहिँ इन्टिटी र एट्रिब्युटको चाहिँ रिलेसन देखाउँछ। अब यो एट्रिब्युट भनेको के हो, इन्टिटी भनेको के हो भन्ने चाहिँ हामीहरू चाहिँ बुझ्नेछौँ है त। जस्तै तपाईँहरूले यहाँ हेर्न सक्नुहुनेछ, हामीहरूको चाहिँ अघि के भनेको थियौँ त, अघि हामीहरूको चाहिँ के भनेको थियो त, यो रेक्ट्याङ्गल छ त, रेक्ट्याङ्गलले चाहिँ हामीहरूको चाहिँ के देखाउँछ भनेको थियो त, इन्टिटी देखाउँछ भनेको छ। यो इन्टिटी भनेको चाहिँ के भन्दाखेरि टेबलको, जस्तै अघि हामीले हुन्थ्यो त एउटा यो टेबल भयो होइन, टेबलको यो नाम भयो नि, यो चाहिँ डक्टर भन्ने चाहिँ एउटा टेबल भयो है, त्यो डक्टर भन्ने चाहिँ एउटा टेबल भयो। र अर्को चाहिँ हामीहरूको चाहिँ के छ त पेसेन्ट, पेसेन्ट भन्ने चाहिँ एउटा टेबल भयो, पेसेन्ट भन्ने चाहिँ टेबल भयो। त्यसरी नै हामीहरूको चाहिँ इक्लिप्स भन्ने छ त, यो इक्लिप्सले चाहिँ के गर्छ भनेको छ त यसको चाहिँ एट्रिब्युटहरू देखाउँछ भनेको छ। एट्रिब्युट भनेको चाहिँ के भन्दाखेरि जस्तै यहाँ हेर्न सक्नुहुन्छ यो डक्टर आइडी भन्ने छ नि, यो डक्टर आइडी भन्ने अब जस्तो यो डक्टरको आइडी भयो, त्यसरी नै डक्टरको नाम, डक्टर नेम, जसरी डक्टरको एज, मैले यहाँ सर्टमा लेखेको छु है त, यो चाहिँ डक्टरको कन्ट्याक्ट, डक्टरको कन्ट्याक्ट भयो र अर्को चाहिँ के हो त डक्टरको एड्रेस भयो नि, यो सबै चाहिँ हामीहरू के हो त एट्रिब्युट भयो। र अब अर्को चाहिँ हाम्रो के छ, यो काइटवालाले के गर्छ भनेको छ त, काइटवालाले चाहिँ हामीहरूको रिलेसन देखाउँछ भनेको छ। डक्टर र पेसेन्टको रिलेसन चाहिँ के हो त, यिनीहरूको चाहिँ के चाहिँ रिलेसन छ त, यिनीहरूको रिलेसन भनेको के हो त, ट्रिट अर्थात् उपचार हो। त्यसरी नै अब अर्को चाहिँ हामीहरूको एउटा धर्का छ, यो धर्काले चाहिँ के गर्छ भनेको छ त, हामीहरूको चाहिँ एट्रिब्युट र इन्टिटीहरूलाई चाहिँ के गर्छ भनेको छ त, इन्टिटीहरूको चाहिँ रिलेसन देखाउँछ भनेको छ। अब यसलाई चाहिँ छोटो गरी भन्ने भयो भने चाहिँ इन्टिटी भनेको चाहिँ हामीहरूको टेबलको नाम भइहाल्यो, एट्रिब्युट भनेको त्यसमा भएको कुराहरू भयो, यो काइट जस्तोले चाहिँ हामीहरूको चाहिँ रिलेसन देखाउँछ, यो लाइनवालाले चाहिँ के चाहिँ यिनीहरू दुइटाको रिलेसन देखाउँछ। I hope तपाईँहरूले बुझ्नुभयो होला। इम्पोर्टेन्स अफ the database सेक्युरिटीको बारेमा चाहिँ छलफल गर्नेछौँ है त। अब यो डाटाबेस सेक्युरिटी भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ डाटाबेसमा चाहिँ हाम्रो डाटाहरू सेभ राख्यौँ भने चाहिँ त्यसलाई चाहिँ हामीहरू के भन्छ त, डाटाबेस सेक्युरिटी भन्दछौँ। र यसको इम्पोर्टेन्सहरू चाहिँ के के हुन्छ त, यसको इम्पोर्टेन्सहरू चाहिँ होइन, it's protect from the hacker. हाम्रो डाटाहरू चाहिँ ह्याकरबाट बचाउनलाई पनि हामीहरूको चाहिँ डाटा सेक्युरिटी चाहिँ एकदमै इम्पोर्टेन्ट छ। त्यसरी नै हाम्रो सेकेन्ड नम्बरमा के छ त, it's stop unknown user from the using the database. हाम्रो डाटाबेसमा भएको डाटाहरू चाहिँ अननोन पर्सनहरू, अनअथराइज पर्सनहरूबाट पनि होइन युज हुनबाट चाहिँ यसले चाहिँ के गर्छ त, स्टप गर्ने रहेछ। त्यसरी नै हामीहरूको चाहिँ अर्को के छ त, डाटाबेसमा राखिसकेपछि चाहिँ हामीहरूको डाटा चाहिँ करेक्ट पनि हुन्छ, अर्थात् सही स्ट्रक्चरमा होइन सही ढाँचामा सेभ पनि हुन्छ।
र अर्को चाहिँ हाम्रो के छ त to prevent data loss and misuse. अब हामीहरूको चाहिँ डाटाबेसमा राख्ने बित्तिकै के हुन्छ त, हाम्रो डाटाहरू चाहिँ अब ब्याकअप गर्न पनि सक्छ। के गरी हामीहरू डाटा लुज गरिहाल्यो भने त्यसलाई ब्याकअप गर्न पनि सक्छौँ। र मिसयुज भनेको चाहिँ के अरे डुप्लिकेटहरूबाट हुनेबाट बच्छ होइन, त्यसैले चाहिँ मिसयुज हुनेबाट बच्छ। यो नै हामीहरूको चाहिँ डाटाबेस सेक्युरिटीको चाहिँ इम्पोर्टेन्स हो। अब त्यसरी नै हामीहरू चाहिँ अर्को roles of the database administrative, त्यसलाई जसलाई चाहिँ हामीहरूले चाहिँ DBA पनि भन्छौँ। यो पनि एक्जाममा सोधिरहेको प्रश्न हो। DBA is the person who looks after the database. DBA भनेको चाहिँ एउटा मान्छे हो जसले चाहिँ होइन डाटाबेसलाई चाहिँ हेर्ने काम गर्दछ, जसले चाहिँ के गर्छ भन्दाखेरि त create a database and table. यसमा चाहिँ के हुन्छ भन्दाखेरि अब डाटाबेस बेस एडमिनिस्ट्रेटिभले चाहिँ डाटाबेसको चाहिँ टेबलहरू जस्तै स्ट्रक्चर स्किमाहरू चाहिँ यसमा चाहिँ बनाउने काम गर्छ। Give permission to the user. अब कस्तो मान्छेलाई चाहिँ हामीहरूको डाटा चाहिँ युज गर्न दिने भन्ने पर्मिसन दिने काम पनि यसले गर्छ। किप डाटाबेस सेभ, यसले डाटाबेस एडमिनिस्ट्रेटिभको अर्को काम चाहिँ के रहेछ त हाम्रो डाटाबेसहरूलाई चाहिँ सेभ गर्ने, मेन्टेनेन्स गर्ने होइन। त्यस अर्को चाहिँ के रहेछ त takes backup of the data. Data एडमिनिस्ट्रेटिभको अर्को काम चाहिँ के रहेछ त हामीहरूको डाटाहरूलाई चाहिँ ब्याकअप गर्ने टाइम टु टाइम। र अर्को चाहिँ के छ त फिक्स डाटाबेस प्रब्लम। अब डाटाबेस एडमिनिस्ट्रेटिभको अर्को काम चाहिँ के रहेछ त हाम्रो डाटाबेसमा आएका प्रब्लमहरूलाई चाहिँ यसले चाहिँ के गर्नु पर्यो त सल्भ गर्नु पर्यो होइन। ल अर्को चाहिँ छ हाम्रोहरूको चाहिँ ट्रेडिसनल फाइल बेस्ड सिस्टम र अर्को चाहिँ डाटाबेस म्यानेजमेन्ट सिस्टम छ। यो पनि हामीहरूलाई चाहिँ सोधिरहेको हुनाले हामीहरू यसको बारेमा पनि छलफल गर्नेछौँ। फर्स्ट सुरुमा चाहिँ छ हाम्रो के छ त डाटा स्टोरेज। अब ट्रेडिसनलको हेर्दाखेरि चाहिँ data storage in separate file र डिबिएमएसमा चाहिँ के छ त data store in one database. यसको मतलब चाहिँ के भन्दाखेरि हामीहरूको ट्रेडिसनल फाइल बेस सिस्टममा चाहिँ के हुन्छ भन्दाखेरि हामीहरूले डाटा स्टोर गर्दाखेरि चाहिँ एउटा ठाउँमा मात्रै नभइकन चाहिँ हामीहरूले छुट्टै छुट्टै ठाउँमा गर्नुपर्छ। त्यसरी नै डाटाबेस म्यानेजमेन्ट सिस्टममा चाहिँ एक ठाउँमा मात्रै हामीहरूले स्टोर गऱ्यो भने पनि त्यसलाई चाहिँ मल्टिपल ठाउँमा चाहिँ युज गर्न सक्छ। जसको इक्जाम्पल चाहिँ के हुनसक्छ भन्दाखेरि जस्तै हामीहरूको ट्रेडिसनल फाइल बेसमा चाहिँ ल हामीहरूले चाहिँ एउटा चाहिँ एमएक्स एक्सेलको फाइलहरू चाहिँ हामीहरूले चाहिँ एउटा ठाउँमा नभइकन चाहिँ हामीहरूले चाहिँ छुट्टै छुट्टै फाइलमा चाहिँ राख्नुपर्ने हुन्छ भने हामी डाटाबेस म्यानेजमेन्ट सिस्टममा चाहिँ हामीहरूले चाहिँ एउटा ठाउँमा राख्यो भने पनि पुग्ने गर्छ। त्यसरी नै अर्को चाहिँ के छ त डाटा रिडन्डेन्सी। हामीहरूको ट्रेडिसनल फाइल बेस सिस्टममा चाहिँ के हुन्छ भन्दाखेरि डाटाहरू चाहिँ डुप्लिकेट हुने चाहिँ चान्सहरू धेरै हुन्छ भने त्यसरी नै हामी डाटाबेस म्यानेजमेन्ट सिस्टममा चाहिँ अलिक कम हुन्छ। अब यसमा चाहिँ अब हामीहरूले मल्टिपल ठाउँमा गर्दाखेरि हामीहरू चाहिँ एउटै कुरा मल्टिपल गर्दाखेरि चाहिँ के डुप्लिकेट हुने चान्सहरू पनि हुन्छ नि। त्यसरी नै हामीहरूको चाहिँ data security weak hard to control. यसमा चाहिँ के हुन्छ भन्दाखेरि हामीहरूको चाहिँ जोसुकैले पनि फाइल खोलेर चाहिँ यसको चाहिँ एक्सेस गर्न सक्छ। तर हाम्रो डाटाबेस म्यानेजमेन्ट सिस्टममा चाहिँ के हुन्छ त ओन्ली अथराइज पर्सनहरूले मात्रै चाहिँ त्यसमा चाहिँ के गर्न सक्छ भन्दाखेरि एक्सेस गर्न सक्छ। त्यसमा चाहिँ अब पासवर्डहरू हुन्छ, तर हाम्रो यो ट्रेडिसनल फाइल बेस सिस्टममा चाहिँ पासवर्डहरू केही पनि हुँदैन, जो कोहीले पनि सजिलै गरी त्यो फाइललाई चाहिँ एक्सेस गर्न सक्छ। र अर्को चाहिँ के छ भन्दाखेरि डाटा सेयरिङ। यस ट्रेडिसनल फाइल बेस सिस्टममा चाहिँ के हुन्छ डाटाहरू चाहिँ सेयर गर्न चाहिँ एकदम गाह्रो हुन्छ भने हाम्रो चाहिँ डाटाबेस म्यानेजमेन्ट सिस्टममा चाहिँ के हुन्छ इजी फर मल्टिपल युजर। यसको मतलब चाहिँ के भन्दाखेरि फाइल बेस सिस्टममा चाहिँ के हुन्छ भन्दाखेरि हामीहरूले चाहिँ फाइलहरू चाहिँ अरूलाई दिनु छ भने चाहिँ त्यसलाई चाहिँ हामीहरूले अब कपी गरेर चाहिँ होइन त्यो फाइललाई चाहिँ फेरि सेन्ड गर्नु फरवर्ड गर्नुपर्ने हुन्छ भने हाम्रो डाटाबेस म्यानेजमेन्ट सिस्टममा चाहिँ हामीहरू चाहिँ हामीहरूको आइडी पासवर्ड भयो भने पनि हामी संसारको जुनै कुनामा गएर पनि हामीहरूले चाहिँ त्यो आइडी पासवर्ड हालेपछि चाहिँ त्यो डाटाबेस एक्सेस गर्न सक्छौँ। अर्को चाहिँ हामीहरूको चाहिँ त ब्याकअप रिकभर। अब यो चाहिँ ट्रेडिसनल फाइल बेस सिस्टम चाहिँ हामीहरूको चाहिँ म्यानुअली गर्ने भएको कारणले चाहिँ यो चाहिँ अलिक डिफिकल्ट छ होइन। अब हुँदै नहुने त होइन, तर हुन त हुन्छ, तर यो म्यानुअली गर्ने भएको कारणले अलिक डिफिकल्ट हुन्छ। तर यो डाटाबेस म्यानेजमेन्ट सिस्टममा चाहिँ अटोमेटिक नै होइन हुने भएकोले चाहिँ यो चाहिँ लेस हो, यो चाहिँ लेस डिफिकल्ट छ है त। सेन्ट्रलाइज डाटाबेस सिस्टम र अर्को चाहिँ डिस्ट्रिब्युट डाटाबेस, यो चाहिँ हामीहरूको चाहिँ 5 मार्क्ससम्म पनि सोधिरहेको हुन्छ। यो चाहिँ इम्पोर्टेन्ट नै छ है त, यो पनि इम्पोर्टेन्ट छ। फर्स्ट सुरुमा चाहिँ हामीहरूले चाहिँ हेर्दाखेरि चाहिँ यसको फिचर मुख्य छ लोकेसन। यसको मतलब चाहिँ के रहेछ त सेन्ट्रलाइजमा चाहिँ डाटाहरू चाहिँ एउटा सिङ्गल ठाउँमा मात्रै स्टोर हुन्छ भने हाम्रो चाहिँ डिस्ट्रिब्युटमा चाहिँ के हुन्छ त मल्टिपल लोकेसनमा चाहिँ हामीहरूको डाटा चाहिँ के हुन्छ त स्टोर हुने गर्दछ। त्यसरी नै अब कन्ट्रोल, सेन्ट्रलाइज डाटाबेसमा चाहिँ कन्ट्रोल चाहिँ कसले गर्ने रहेछ, एउटा सेन्टर एउटा पार्टिकुलर प्लेसमा एक ठाउँमा मात्रै गरिन्छ भन्दाखेरि चाहिँ, र यो डिस्ट्रिब्युटमा चाहिँ हामीहरूको चाहिँ लोकेसनै पछि होइन ग्लोबली लोकल कन्ट्रोल गर्छ।
यसको मतलब चाहिँ के हो भन्दाखेरि हामी सेन्ट्रलाइजमा चाहिँ एक ठाउँमा मात्रै एउटा मेन एउटा ठाउँबाट मात्रै गर्न सकिन्छ भने, अनि डिस्ट्रिब्युटमा चाहिँ अब यसको हुन्छ नि ठाउँ ठाउँमा ब्रान्च अनुसार चाहिँ हामीहरूले चाहिँ यसलाई चाहिँ कन्ट्रोल गरेको हुन्छ। र अर्को त्यसरी नै अर्को के छ, data sharing limited for the remote user. डिस्ट्रिब्युटमा चाहिँ के छ, इजियर सेयरिङ अक्रस। यसको कस्टको कुरा गर्ने हो भने चाहिँ यो चाहिँ थोरै एक्सपेन्सेस हुन्छ र यो डिस्ट्रिब्युटमा चाहिँ के हुन्छ भन्दाखेरि धेरै हुन्छ, किनकि अब यो सेन्ट्रलाइजमा चाहिँ एउटा ठाउँबाट मात्रै डाटाहरूलाई चाहिँ अब म्यानेजमेन्ट मेन्टेन गर्ने हो, तर यो चाहिँ हाम्रो डिस्ट्रिब्युटमा चाहिँ के हुन्छ त अब मल्टिपल ठाउँबाट गर्नु पर्दाखेरि चाहिँ अब हामीहरूले चाहिँ मल्टिपल सफ्टवेयर होइन, अब विभिन्न ठाउँबाट अब यस डाटाहरू डाटाबेस राखेपछि के हाल्नु पर्यो, डाटाबेस एडमिनिस्ट्रेटिभहरू पनि राख्नु पऱ्यो, त्यसले गर्दाखेरि के हुन्छ खर्च पनि बढी हुन्छ होइन। र अर्को चाहिँ अब यसको इक्जाम्पलहरू चाहिँ के हुन्छ, एउटा युनिभर्सिटी होइन, युनिभर्सिटीहरूको चाहिँ एउटा सिङ्गल डाटाबेस हुन्छ र हामीहरूले अब एनइबीको पनि लिन सक्छौँ। एनइबीमा पनि के हुन्छ त हामीहरूको रिजल्ट चाहिँ एक ठाउँबाट मात्रै हुन्छ, त्यो अब अरू ठाउँमा हुन्छ त हुँदैन नै, हाम्रो चाहिँ एक ठाउँमा हुन्छ। र हाम्रो ब्याङ्कको चाहिँ के हुन्छ सक्छ भन्दाखेरि मल्टिपल ब्रान्च हुनसक्छ नि, जस्तै अब हामीहरूको चाहिँ सानिमा ब्याङ्क छ अरे, सानिमा ब्याङ्कको पनि अब एउटा चाहिँ इमाडोलको ब्रान्च हुनसक्छ, एउटा सानागाउँको ब्रान्च हुनसक्छ, एउटा लुबुको ब्रान्च हुनसक्छ, एउटा लगनखेलको ब्रान्च हुनसक्छ, एउटा सातदोबाटोको ब्रान्च हुनसक्छ। यसरी नै हामीहरूको ब्याङ्कहरूको के हुन्छ छुट्टै छुट्टै चाहिँ के हुन्छ ब्रान्च हुन्छ। मैले एउटा कुरा के थप्न चाहेँ भन्दाखेरि एउटा सेक्युरिटीको मामलामा चाहिँ हामीहरूको चाहिँ अब सेन्ट्रलाइज चाहिँ हामीहरूको एउटा ठाउँबाट मात्रै हामी डाटाहरू चाहिँ मेन्टेन म्यानेजमेन्ट गर्नुभएको कारणले चाहिँ यो चाहिँ मोर सिक्योर हुन्छ होइन। र यो मल्टिपल ठाउँबाट चाहिँ डाटाहरू मेन्टेन गर्ने भएको कारणले चाहिँ यसमा चाहिँ लेस सेक्युर हुन्छ, हामीहरूको चाहिँ डाटा लिक हुने चान्स चाहिँ धेरै हाई हुन्छ है त। सेन्ट्रलाइज डाटाबेसको चाहिँ हामीहरू चाहिँ अब फिगर पनि हेर्न सक्नुहुन्छ, एउटा हाम्रो डाटाबेस छ, यहाँ चाहिँ सर्भर चाहिँ एउटा मात्रै छ अनि हामीहरू चाहिँ क्लाइन्टहरू चाहिँ धेरै छ। अघि भन्दाखेरि पनि के भन्नु त हामीहरूले सेन्ट्रलाइजमा चाहिँ एउटा सिङ्गल प्लेसमा चाहिँ के हुन्छ त हाम्रो डाटाहरू स्टोर हुन्छ होइन, सिङ्गल लोकेसन भनौँ न, लोकेसनमा चाहिँ हामीहरूको डाटा के हुन्छ स्टोर हुन्छ भने हामीले डिस्ट्रिब्युटमा चाहिँ के हुन्छ भने चाहिँ मल्टिपल भने चाहिँ जस्तै अब हामी एउटा नेटवर्क भयो, अब एउटा सर्भर भयो, अब क्लाइन्ट 1 2 भयो, त्यसरी नै अब फेरि अर्को सर्भर हुन्छ, फेरि अर्को सर्भरमा पनि क्लाइन्टहरू हुन्छ, अनि फेरि यसमा पनि के हुन्छ त थर्ड सर्भर हुन्छ, त्यसमा पनि क्लाइन्ट 1 2 हुन्छ। तर यसमा चाहिँ के हुन्छ त सर्भर एउटा मात्रै हुन्छ, डाटाबेसबाट सिधै सर्भर हुन्छ र यसमा चाहिँ के हुन्छ त सर्भरहरू नै धेरै हुन्छ। नर्मलाइजेसन पढ्न जाँदैछौँ। यो चाहिँ एकदमै मोस्ट इम्पोर्टेन्ट क्वेसन हो। यो चाहिँ लगभग 100% फिक्स भने पनि हुन्छ यो क्वेसनलाई चाहिँ। Normalization is the process of breaking the complex table into simple table. हाम्रो चाहिँ कम्प्लेक्स टेबलबाट चाहिँ सिम्पल टेबलमा चाहिँ एउटा के हो त ब्रेकडाउन गर्ने एउटा के हो त प्रोसेस हो। र यो चाहिँ रिड्युस डाटा रिडन्डेन्सीको काम गर्छ, अभोइड डाटा इन्कन्सिस्टेन्टको काम गर्छ र मेक डाटाबेस क्लियर एन्ड इफिसियन्टको काम गर्ने गर्छ। र त्यसरी नै अब हामीहरूको फर्स्ट सुरुमा चाहिँ के छ, फर्स्ट नर्मल फर्म छ। र फर्स्ट नर्मल फर्म हुनलाई चाहिँ हामीहरूको चाहिँ यो तिनवटा पोइन्टको चाहिँ सेटिस्फाई भयो भने मात्रै हामीहरूको चाहिँ यो चाहिँ नर्मल फर्म हुनेछ गर्छ। त्यसरी नै अब त्यो सेटिस्फाई हुनलाई चाहिँ के के पोइन्टहरू चाहिँ हाम्रो चाहिँ सेटिस्फाई हुनुपर्छ त, त्यो पोइन्टहरू चाहिँ यहाँ छ। Each table set should be contain a single value. एउटा टेबलको सेलमा चाहिँ के हुनुपर्ने छ त सिङ्गल भ्यालु चाहिँ कन्टेन हुनुपर्ने रहेछ। त्यसरी नै अर्को के छ, each record needs to be unique. रेकर्ड्सहरू चाहिँ के हुनुपर्ने रहेछ त युनिक हुनुपर्ने रहेछ। र अर्को चाहिँ के छ त no multiple or repeated value in the column. कोलुममा चाहिँ मल्टिपल भ्यालु र रिपिटेड भ्यालु चाहिँ हुनुहुन्न रहेछ। जस्तो अब यहाँ हेर्न सक्नुहुनेछ हामीहरूको यो चाहिँ अनर्मलाइज टेबल हेर्न सक्नुहुन्छ। यहाँ नेम भन्ने कोलुम छ जसमा चाहिँ हामीहरूको रामसीता ऋतु, त्यसरी नै हामीले सब्जेक्ट भन्ने कोलुम छ, त्यहाँ चाहिँ के छ त म्याथ फिजिक्स। अब यो म्याथ फिजिक्स भन्ने बित्तिकै यहाँ म्याथ फिजिक्स चाहिँ के छ त एकै ठाउँमा छ नि त। अब यहाँ माथि चाहिँ के भनेको छ त हामीहरूको के हुन भनेको छ त मल्टिपल वा रिपिटेड भ्यालु इन the एउटा कोलुम। यो सब्जेक्ट भन्ने कोलुममा चाहिँ हामीहरूको चाहिँ के हुनुहुन्न भनेको छ त सब्जेक्ट भन्ने कोलुममा चाहिँ हामीहरूको चाहिँ रिपिटेड हुनुहुन्न भनेको छ। र माथि पनि हेर्दाखेरि चाहिँ हामीहरूको चाहिँ के सिङ्गल भ्यालु हुनुपर्छ भनेको छ त। त्यसो भए यो फर्स्ट नर्मलाइज भयो त भएन, यो चाहिँ के भयो त अनर्मलाइज भयो। त्यही भएर अब चाहिँ हामीहरू
यो अनर्मलाइज टेबल चाहिँ कन्भर्ट इन्टु 1NF मा चाहिँ कन्भर्ट गर्ने गर्छौँ। अघि हामीले के भनेको थियो एउटै के हुनुहुन्न रे, एउटै कोलुममा चाहिँ मल्टी वा रिपिटेड भ्यालुहरू हुन्न भनेको थियो नि। त्यही भएर हामीहरूले चाहिँ पहिला हाम्रो यहाँको चाहिँ यहाँ चाहिँ के थियो त, यहाँ म्याथ र फिजिक्स एकै ठाउँमा थियो। अब चाहिँ हामीहरूले त्यसलाई चाहिँ छुट्याउँछौँ। अब हेर्नुहोस्, यहाँ एउटा राम भन्ने छ, राम म्याथ 26 काठमाडौँ भयो नि। त्यसरी नै पहिला फिजिक्स हाम्रो माथि थियो, अब त्यसलाई चाहिँ हामीहरू छुट्याएर फेरि तल राखिदिन्छौँ। तल चाहिँ के गरेको छ, राम फिजिक्स 26 काठमाडौँ। अब सीता नेपाली 24 ललितपुर, रितु इङ्ग्लिस एज चाहिँ कति 50 वर्षको भक्तपुर गरेर हामीहरूले सबैलाई चाहिँ रिपिटेड नगरिकन सिङ्गल भ्यालु दियौँ है त। अब हामीहरू चाहिँ सेकेन्ड नर्मल फर्म अर्थात् 2NF हेर्नेछौँ। 2NF हुनुलाई चाहिँ हामीहरूको के हुनुपर्छ अरे त, 2NF हुनुलाई चाहिँ हामीहरूको चाहिँ फर्स्ट सुरुमा चाहिँ 1NF हुनुपर्ने रहेछ। अब 1NF भन्ने बित्तिकै यो फर्स्ट सुरुमा चाहिँ हामीहरूको यो भएपछि मात्रै हामीहरूको चाहिँ 2NF चाहिँ कन्भर्ट गर्नु मिल्ने रहेछ है त। अब यहाँ हेर्न सक्नुहुनेछ, यहाँ चाहिँ के गरिन्छ भनेको छ त, introduce primary key and foreign key to the eliminate functional dependency. या फङ्सनल डिपेन्डेन्सी भनेको छ। त्यसरी नै अर्को चाहिँ हामी पार्सियल डिपेन्डेन्सी पनि भन्छौँ है त। हामीहरू यो पार्सियल डिपेन्डेन्सी नलिकन यो दुइटा मात्रै लेख्यौँ भने पनि हुन्छ, तर यो लेख्दा पनि केही फरक पर्दैन है त। अब हामीहरूको यहाँ हेर्ने भयो भने त फर्स्ट सुरुमा चाहिँ हामीहरू चाहिँ इन्ट्रोड्युस के गर्ने रहेछ त, प्राइमेरी की चाहिँ इन्ट्रोड्युस गर्ने रहेछ। अब यहाँ टिचर टेबलमा चाहिँ हामीहरूले चाहिँ टिचर आइडी भन्ने चाहिँ एउटा प्राइमरी की चाहिँ इन्ट्रोड्युस गरेको छ। हामीहरूले टिचर आइडी नै किन त गरेको भन्दाखेरि, किन भन्दाखेरि हामीहरूले यो रेकर्ड किपिङ सबै कसको अराउन्डमा गरेको छ त, टिचरको लागि गरेको भएको कारणले चाहिँ हामीहरूले चाहिँ टिचर आइडी गरेको। हामीहरूले यो सब्जेक्टलाई चाहिँ यो टेबलबाट किन छुट्याएको भन्दाखेरि यो सब्जेक्ट चाहिँ टिचरसँग मात्रै चाहिँ के छ त, कनेक्ट छ, अर्थात् यो सब्जेक्ट चाहिँ टिचरसँग मात्रै रिलेटेड छ। यो सब्जेक्टले चाहिँ अब यो एजसँग पनि रिलेटेड छैन, यो एड्रेससँग पनि रिलेटेड छ त छैन नि। यो त मात्र केवल केसँग मात्रै छ त, टिचरसँग मात्रै रिलेटेड छ। यो टिचर टेबलको यो टिचर आइडी चाहिँ हामीहरूको लागि के हो त भन्दाखेरि प्राइमेरी की हो भन्दाखेरि यो सेकेन्ड सब्जेक्ट टेबलको चाहिँ यो टिचर आइडी चाहिँ हामीहरूको लागि चाहिँ के हो त, फरेन की हो। फरेन कीले के गर्छ भनेर त हामीहरू अगाडिको भिडियोमा हेर्नु भएको छैन, त्यसमा नै बुझ्न सक्नुहुन्छ। फरेन कीले चाहिँ दुईवटा टेबलको चाहिँ के देखाउँछ, रिलेसनसिप देखाउँछ भनेर बुझ्ने गर्छौँ। एनएफलाई बुझ्नुपर्दा चाहिँ के रहेछ त, 2NF चाहिँ हामीहरूले चाहिँ दुईवटा टेबल बनाउने रहेछ। किन बनाउने रहेछ भन्दाखेरि यसको चाहिँ फर्स्ट सुरुमा चाहिँ यो फर्स्ट टेबलमा चाहिँ हाम्रो के हुँदो रहेछ भन्दाखेरि इन्फर्मेसन हुने रहेछ भन्दाखेरि सेकेन्ड टेबलमा चाहिँ हामीहरूको चाहिँ टिचर आइडी र सब्जेक्ट हुने रहेछ। किन भन्दाखेरि यो सब्जेक्टहरू चाहिँ केवल टिचरसँग मात्रै डिपेन्डेड छ, सब्जेक्टहरू चाहिँ न एजसँग डिपेन्डेड छ न एड्रेससँग डिपेन्डेड छ। यो चाहिँ मात्र टिचरसँग डिपेन्डेड भएको कारणले चाहिँ हामीहरूले चाहिँ यो दुइटालाई चाहिँ के गरेको भन्दाखेरि सेपरेट गरेको। यो गर्दा पनि हामीहरूसँग चाहिँ अझै पनि के हुन्छ भन्दाखेरि ट्रान्जिटिभ डिपेन्डेन्सी भन्ने एउटा प्रब्लम आउँछ। त्यो चाहिँ हामीहरू चाहिँ 3NF गएर चाहिँ सल्भ गर्ने गर्छौँ। अब हामीहरूको थर्ड नर्मल फर्म अर्थात् 3NF चाहिँ के छ भन्दाखेरि फर्स्ट सुरुमा चाहिँ हामीहरूको चाहिँ के हुनुपर्छ भनेको छ 2NF हुनुपर्छ र अर्को चाहिँ के छ ट्रान्जिटिभ डिपेन्डेन्सीलाई चाहिँ हामीले के गर्नुपर्छ, रिमुभ गर्नुपर्छ भनेको छ। त्यसो भए हामीहरूको सेकेन्ड NF हुनुको लागि हामीले अगाडि पनि गराएको थियौँ, यो दुइटा त हामीहरूको सेकेन्ड NF भयो। अब हामीहरूले चाहिँ यो चाहिँ किन बनाउँछ भन्दाखेरि यहाँ चाहिँ हामीहरूको चाहिँ के ट्रान्जिटिभ डिपेन्डेन्सी भनेको चाहिँ के भन्दाखेरि यो हामीहरूको यो टेबलमा चाहिँ सब्जेक्ट चाहिँ पुरै केसँग डिपेन्ड भएको छ त हामीहरूको पुरै टिचरसँग डिपेन्ड भएको छ नि। यदि केही गरी चाहिँ यो 1 नम्बरको यो राम भन्ने टिचर छ त, 1 नम्बरको के छ त राम भन्ने टिचर चाहिँ केही गरी राम 1 नम्बरको टिचर चाहिँ हामीहरूले छोडेर गयो भने चाहिँ यो म्याथ सब्जेक्ट पनि उड्ने भयो। यसको मतलब चाहिँ के भन्दाखेरि ट्रान्जिटिभ डिपेन्डेन्सी भनेको चाहिँ एउटा चेन्ज हुँदाखेरि त्यसले चाहिँ अर्कोसँग पनि के गर्ने इफेक्ट गर्ने। जस्तै अब यो 1 नम्बरको राम उड्ने बित्तिकै यो म्याथ पनि उड्ने भयो। त्यही भएर हामीहरूले चाहिँ यो सब्जेक्ट भन्ने टेबललाई चाहिँ इन्डिपेन्डेन्ट बनाउनको लागि चाहिँ हामीहरूले चाहिँ यो सब्जेक्ट आइडी भन्ने टेबल चाहिँ के गर्यौँ त भन्दाखेरि इन्ट्रोड्युस गऱ्यौँ है त। सब्जेक्ट भन्ने आइडी इन्ट्रोड्युस गरिसकेपछि चाहिँ यो सब्जेक्ट चाहिँ यो सब्जेक्ट आइडीसँग मात्र के भयो त डिपेन्डेन्ट भयो। यो चाहिँ कुनै टिचरसँग पनि डिपेन्डेन्ट भएर यदि यो टिचरले होइन छोडेर गए पनि यो सब्जेक्ट चाहिँ हट्ने भएन। 3NF चाहिँ सबैलाई चाहिँ के गरिदिउँ त इन्डिपेन्डेन्ट बनाइदिउँ। फर्स्टमा हामीहरू इन्फर्मेसन भयो, त्यसपछि सब्जेक्ट चाहिँ हाम्रो टिचरसँग डिपेन्डेन्ट थियो, जसले गर्दा चाहिँ के हुन्छ ट्रान्जिटिभ डिपेन्डेन्सी प्रब्लम चाहिँ उत्पन्न भइरहेको थियो। अब त्यसलाई पनि हामीहरूले चाहिँ रिमुभ गर्न चाहिँ सब्जेक्ट भन्नेलाई चाहिँ छुट्टै अर्थात् यो टिचरसँग चाहिँ इन्डिपेन्डेन्ट बनाएर चाहिँ एउटा सब्जेक्ट आइडीसँग चाहिँ के गर्दा यसलाई चाहिँ डिपेन्डेन्ट बनायो।
आजको भिडियोद्वारा तपाईँहरूलाई एकदमै हेल्पफुल भयो होला।
यो नर्मलाइजेसन भनेपछि तपाईँहरूको लागि एकदमै इम्पोर्टेन्ट भएको कारणले चाहिँ यसलाई चाहिँ राम्रोसँग पढिदिनु होला भन्ने अनुरोध गर्दै आजको लागि यति नै। अर्को भिडियोमा फेरि भेट्नेछु। Thank you for watching.